है छोरी आइना नभन्नु है आमै, है छोरी आइना नभन्नु है आमै, बरीलाई गाह्रो छ घर खान, बरीलाई गाह्रो छ घर खान।
दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग हुनुहुन्छ पञ्चकलीलाई टक्कर दिने खालको स्वर, एकदमै राम्रो स्वर, कोइलीको जस्तै स्वर भएकी एकजना गीता बुढा मगर। स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार।
थोरै आफ्नो परिचय खुलाइदिनु न हजुरले।
नमस्कार, मेरो नाम गीता बुढा मगर। म चाहिँ जुम्ला हो, माइती चाहिँ जाजरकोट हो। हाल अहिले चाहिँ काठमाडौँ बसाइ।
के गर्दै हुनुहुन्छ काठमाडौँतिर?
अहिले चाहिँ पढ्ने बस्ने मात्रै।
पढ्दै हुनुहुन्छ? के पढ्दै हुनुहुन्छ?
हजुर, अहिले कोरियन भाषा।
तपाईँ यसरी गुमनाम बस्नुको कारण चाहिँ के रह्यो त? किन अहिलेसम्म यसरी पब्लिक हुनु भएन? किन आफ्नो प्रतिभालाई चाहिँ देखाउन चाहनु भएन तपाईँले?
अब के भनेपछि अब पढ्नुपर्छ, अब पढेर अब केही गरेर नै अनि मिडियामा आउनुपर्छ भन्ने भयो। अहिले चाहिँ कलाकारिता क्षेत्रतिर धेरै नजाउँ अगाडि भनेर अहिले पढेर चाहिँ
हजुरले योभन्दा अगाडि कुनै गीत सङ्गीत, कुनै म्युजिक एउटा विद्यालयबाट चाहिँ सिक्नु भएको छ कि छैन?
छैन। अब प्रोग्रामहरूमा त गाउने हुन्थ्यो कहिलेकाहीँ, अब सिटीहरू उतै गाउँतिर भन्दा नि होस्टेलमा बस्दाखेरि पहिले चाहिँ प्रोग्राम हुँदाखेरि गाउने गर्थ्यौँ कहिलेकाहीँ।
हजुर, उतै गाउँतिर। ए, सिक्न चाहिँ सिक्नु भएको छैन।
सिक्न त छैन अहिले छैन।
भनेपछि तपाईँलाई भगवान्ले नै यति मिठो स्वर दिएर होइन त पठाउनु भयो।
अब त्यही भन्नुपर्छ।
आज फेरि मलाई चाहिँ पर्सनल रूपमा फेरि तपाईँको अर्को आवाज चाहिँ एउटा सुन्न मन लाग्यो क्या मलाई।
हजुर,
कुनै तयारी गर्नु भएको छ या कुनै त्यस्तो केही छ भने सुनाइदिनु न।
यो चाहिँ मेरो बुढोको र मेरो श्रीमानको मेरो बारेमा रिलेटेड भएको।
हजुर,
हर मिलेन मन मिल्छ नि किन मिल्दैन र, मन मिल्ने सम्झुनी काट्न किन मिल्दैन र, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के नै हो र, देशै छोडी जान परे जाम्ला बरीलाई, देशै छोडी जान परे जाम्ला बरीलाई।
गीत उठाउनुभन्दा सुरुमै तपाईँले भन्नुभएको थियो मेरो श्रीमान र मेरै विषयमा भन्नुभएको थियो। अन्तर्जातीय विवाह हो तपाईँहरूको?
हाम्रो चाहिँ इन्टरकास्ट म्यारिज हो नि, त्यही भएर।
ए भनेपछि आफ्नै बारेमा आफैले लेख्नु त भएन नि यो गीत।
होइन, लेखेको चाहिँ होइन, सुनेको सुन्ने अनि मन परेर चाहिँ आफ्नै गीत गाउने।
सुन्नुभएको। ए, तपाईँ घर जुम्ला भन्नुभयो।
अनि
हजुर, जुम्ला घर।
जुम्लामा अहिले यो पछिल्लो अवस्थामा एकदमै भाइरल हुनु भइरहेको पञ्चकली बुढा चिन्नुहुन्छ होला सायद।
हजुर, चिन्छु, किन नचिन्नु।
साथी नै होला तपाईँको त।
साथी होइन, साथी भन्नाले प्रत्यक्ष भेट चाहिँ भएन, तर चिनिन्छु।
जुम्ला भनेपछि त साथी नै भइहाल्यो नि होइन?
उहाँ पनि बुढा, हजुर पनि बुढा।
साथी उहाँ चाहिँ बुढा छेत्री हुनुभयो, म चाहिँ बुढा मगर भयो
ए झन् झनै स्वर पनि मिल्दो रहेछ नि तपाईँहरूको त, होइन?
होला सायद।
टक्कर पर्ला जस्तो छ।
अब टक्क
एक्टिभिटिज पनि झन् झनै कता कता मिल्ला मिल्ला जस्तो टाइपको एक्टिभिटिज पनि।
खै त्यो त अब
तर एउटा मन नपरेको कुरो मैले यहाँ सुन्दै गर्दा, तपाईँ कोरियन भाषा पढिरह रे, विदेश जाने रे, यति राम्रो स्वर छ, कला छ, आफ्नो देश नेपाललाई छोडेर किन भाग्न लाग्नुभयो कोरिया?
हजुरहरूले नै भन्नु। हजुर, अब यहाँ नेपालमा बसेर के गर्ने के,
आफ्नो छोरी पनि छ भन्नुहुन्छ, श्रीमान पनि छ भन्नुहुन्छ।
अब यहाँ बसेर अब सबै कुराहरू हुँदैन नि त। अब हाम्रो देशको अवस्था थाहा पाउनै भएको छ यहाँ बसेर। अब सबै जाने भनेको बाहिर नै हो, त्यही भएर मलाई पनि बाहिर जानु मन लाग्यो, घुम्न पनि मन लाग्यो, अनि त्यही भएर हुन्छ कि भन्ने ट्राई गरिरह।
ल अनि कतिले फेरि गीत गाएरै नेपालमा केही गरिरहेको छन् तपाईँ जस्तै भर्खरका चेलीहरूले। तपाईँलाई थाहा छ नि, सानो सानो जस्तो रचनादेखि लिएर अब पञ्चकलीले पनि ठाउँ ओगट्दै गइरहेछन् गीत क्षेत्रको ठाउँमा।
हजुर,
अरू अरू समीक्षा छ, अरू को को छन् नि होइन, सानो सानो गायिकाहरू।
अब हुन्छ भनेको भए त अझ उहाँहरूभन्दा पनि अगाडि म हुनु पर्यो। अब अलिकति चाहिँ त्यस्तै भयो, अब पढ्नुपर्छ, के गर्नुपर्छ, त्यस पछाडि कलाकार लाइनतिर चाहिँ बिस्तारै गए भइहाल्यो नि भन्ने भयो।
आफ्नो आफ्नो आवाजलाई, भोइसलाई, आफ्नो कलालाई बिर्सिनु भयो क्या हो?
अनि त्यही भएर
कसरी अगाडि बढाउनु साथ सपोर्ट गरेन क्या हो?
है।
पहिला
अब पहिला चाहिँ अब होस्टेलमा सर म्यामहरूले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि अलिकति साथ सपोर्ट पनि भएन नि पहिला विवाह नगर्न अगाडि नै।
राम्रो छ भन्नुहुन्थ्यो। हजुर,
अनि त्यही भएर नै अनि यस्तै हो कलाकार लाइनतिर भन्ने भयो। अनि के गर्नुपर्छ भनेर चाहिँ अनि छोडे।
अब केही समय बस्नुहुन्छ त्यसो भए नेपालमा, विदेश जाने सोचमा हुनुहुन्छ?
अब त्यस्तो सोचाइ त हो, अब आफ्नो लगले साथ दियो भनेपछि चाहिँ, नत्र भने यतै बसेर के गर्ने।
हाम्रो त सकेसम्म, हाम्रो त अब सरापा चाहिँ नभन्नु, सकेसम्म भिसै नलागेको कोरियाको। यो आवाजलाई फैलाउनु पर्यो नि त, नेपाली जनतामा सुनाउनु पर्यो।
अब सबैजनाले साथ सपोर्ट गर्नुहोस् होइन, अब फैलिहाल्यो।
जानै नपर्ने भयो भने जानुहुन्न, यहीँ।
जानै नपर्ने भयो भने त किन जानु र?
जस्तो तपाईँको इच्छा चाहिँ अहिले कोरिया भाषा पढ्दै छु भन्नुभयो होइन, यो कोरिया भाषा पास गरिसके पछाडि पनि तपाईँलाई गीत सङ्गीतको माध्यमबाट चाहिँ तपाईँलाई विभिन्न अफरहरू आउन थाल्यो भने कोरिया जानुहुन्छ या चाहिँ तपाईँको गीत सङ्गीतलाई चाहिँ नेपालमै बसेर अगाडि बढाउनुहुन्छ, के छ?
अब यहाँ अफर आयो भने त अब यतै बसेर अगाडि आफ्नै देशमा गरेर खाएको राम्रो हुन्छ।
भनिसके पछाडि तपाईँको एउटै मात्र विकल्प भनेको सङ्गीत हो।
हजुर, सङ्गीत हो। अब यता भएन भनेपछि चाहिँ अब बाहिरतिर जानुपर्छ, केही गर्नुपर्छ भन्ने हो।
छोरी कसले हेर्छ त तपाईँ बाहिर गएपछि?
छोरीहरू त अब श्रीमान हुनुहुन्छ, घर फ्यामिली हुनुहुन्छ, बुवा आमा।
एउटा आमाको काखमा भए जस्तो बच्चा बाबुको काखमा हुन्छ र रमाउँछ र?
अब त्यो त अब छोडेर जाने मन त कहाँ हुन्छ र आफ्नो बच्चा बच्चीलाई होइन, तर पनि अब त्यस्तै बाध्यता हुन्छ घरमा। अब
हामीले फेरि एकचोटि हजुरको आवाज गीतै सुन्ने, एकदम स्वरको धनी होइन, हामीसँग यतिखेर हुनुहुन्छ गीता बुढा मगर हुनुहुन्छ।
गीतै सुनौँ है, गीतै बबाल गीत।
अल्झायो फरिया लेखैको तरी ओह्राली झर्यो बेसीको बिखाना, अल्झायो फरिया यसपालि पनि जुडेन आमा माइतको दरखाना, अल्झायो फरिया रेली काँडैले, अल्झायो फरिया रेली काँडैले, अल्झायो फरिया रेली काँडैले।
है, यो गीतको स्रष्टा को हुनुहुन्छ थाहा छ हजुरलाई? कसको भोइस हो?
विष्णु माझी दिदी, उहाँको त एकदम फ्यानै हो, फ्यान नहुने त कोही हुनुहुन्न, तर त्यसमा झन् फ्यान मै।
हो, यति मिठो स्वर छ, यति मिठो स्वरको धनी हुनुहुन्छ, त्यही पनि हजुरले अहिलेसम्म प्लेटफर्म पाउनु भएको छैन।
मैले
कतिपय स्टेज प्रोग्राम गर्नको लागि म गएँ भन्नुहुन्थ्यो, त्यो स्टेज प्रोग्राम गर्दै गर्दा हजुरले पारिश्रमिक पाउनुहुन्थ्यो या त्यत्तिकै गीत गाउन लगाइन्थ्यो, के थियो?
कहिलेकाहीँ चाहिँ पाइन्छ, कहिलेकाहीँ चाहिँ त्यत्तिकै पनि हुन्थ्यो।
त्यस पछाडि स्टेज प्रोग्राम गर्दै गर्दा हजुरलाई कसैले अवसर दिएन?
अब त्यो त गाउँघरतिर अब रमाइलो हो, अनि स्टेज प्रोग्राम गाउँदाखेरि स्वर मिठो छ भनेर अब आफ्नो कति हुन्छ आफूले मनबाट इच्छा लागेको अनुसार अब पैसा दिनुहुन्थ्यो। अनि त्यस पछाडि अनि एक दुई दिन हाई हाई, त्यस पछाडि अनि त्यही त हो नि।
हजुरले यो स्टेज प्रोग्राम गर्दै गर्दाखेरि अहिलेसम्म सबैभन्दा धेरै पारिश्रमिक पाउनु भएको कुनै पल छ?
जुम्ला बजारमा चाहिँ छ पार्टीको कार्य प्रोग्राम थियो, अनि त्यहाँ चाहिँ मैले एउटा जनयुद्धको बारेमा नै गीत गाएको थिएँ।
हजुर हजुर, त्यो गीत पनि सुनिदिउँ न त आज।
पारिश्रमिक नसुन्ने तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, रोक्दै।
हे देशको निम्ति त्यो ठाउँमा लड्दै थियो देशको निम्ति त्यो ठाउँमा लड्दै थियौ जीवन सङ्गी शहीद भइगयो, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। यही गीत गाएको थिएँ।
दर्शकवृन्द, यतिखेर हामी छौँ, हामीसँग चाहिँ हुनुहुन्छ जुम्लाबाट हुनुहुन्छ उहाँ गीता बुढा मगर हुनुहुन्छ। स्वरको एकदमै धनी हुनुहुन्छ, सुरिलो स्वरको धनी हुनुहुन्छ उहाँ। र उहाँसँग यस्तो राम्रो प्रतिभा हुँदाहुँदै पनि उहाँ अहिले पछाडि परिराख्नु भएको अवस्था छ। र यही आवाजलाई अगाडि बढाउनको लागि चाहिँ हामी यतिखेर उहाँकै बसोबास गर्ने ठाउँमा होइन आएका छौँ।
आइपुग्यो।
तपाईँहरूलाई के कस्तो लाग्छ उहाँको प्रतिभा, स्पष्ट रूपमा प्रतिक्रिया दिन भने नछुटाउनु होला।
उहाँलाई कोरिया पठाउने कि नेपालमै राख्ने तपाईँहरूको हातमा छ।
जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा, भाउजूले ढोयाको सुकेलो कुर्ता, भाउजूले ढोयाको भित्री मन रोयाको कसलाई देखाउनु र भित्री मन रोयाको।
धेरै धेरै धन्यवाद छ। अहिले पछिल्लो अवस्थामा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हजुरकै वासस्थानमा हामी आइपुगेका छौँ। खोज्दै खोज्दै सोध्दै सोध्दै कति बाटो बिराउँदै बिराउँदै पनि हामी यहाँसम्म तपाईँ समक्ष आइपुग्न सफल भएका छौँ। अन्तिममा हजुरलाई मनमा लागेका कुनै केही त्यस्ता कुराहरू छन् भने स्पष्ट रूपमा चाहिँ खुलाइदिनुहोस् त, अनि हामी बिदा हुन्छौँ है त।
अब पहिले त हजुरहरूले यहाँ दुःख पाएर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अनि अब मिडिया मार्फत होइन मेरो स्वर जहाँ जहाँ सुनेर बस्नु भएको छ उहाँहरूले अब के कस्तो लाग्छ हजुरहरूको सल्लाह सुझाव दिनुहोला। हजुरहरूको सल्लाह सुझावले नै मलाई अगाडि बढ्ने एउटा हौसला आउँछ। अनि के कस्तो हुन्छ कमेन्ट सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि अगाडि बढ्ने एउटा मलाई चाहिँ कोरिया नपठाउनु होला, सकेसम्म यहीँ बस्ने मौका दिनु होला भन्न चाहन्छु।
मौका दिनु होला। हस्, धन्यवाद।
ल।